2 दिन अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा जानकारी दिएको थिएँ। त्यो जानकारीमा चाहिँ अहिले सुरु हुँदै गरेको यो दोस्रो चरणको भनिएको युद्ध वास्तवमा यो युद्ध होइन, यो एउटा ड्रामा हो भनेर भनेको थिएँ क्या तपाईँहरूलाई मैले। र तपाईँहरूलाई मैले अर्को कुरा पनि भनेको थिएँ, अमेरिकाको पनि सिङ फुस्किसकेको छ, इरानको पनि सिङ फुस्किसकेको छ, अहिले यिनीहरू डुक्रिएका मात्र हुन् भनेर भनेको थिएँ। नभन्दै हिजो बेलुका के भयो भन्नुहुन्छ भने डोनाल्ड ट्रम्पले एकदमै ठुलो चेतावनी दिए क्या इरानलाई। अब इरानको चाहिँ खर्ग आइल्यान्ड चाहिँ म कब्जा गर्छु, ध्वस्त गर्ने होइन कब्जा नै गर्छु भनेर चाहिँ ढुक्रिए क्या उनी। त्यस पछाडि तुरुन्त इरानले चाहिँ अमेरिकाले यदि यो गल्ती गर्यो भने कहिले समाप्त नहुने दलदलमा फस्छ अमेरिका भनेर चाहिँ इरानको तर्फबाट चाहिँ जवाफ आयो। त्यो दबाब आएको 1 घन्टाभित्रमा डोनाल्ड ट्रम्पले हाम्रो सहमति हुने भयो, मैले चाहिँ प्लान क्यान्सल गरेँ भनेर चाहिँ आफ्नो पोस्ट हाले क्या। मतलब साँच्चै भन्ने हो भने अमेरिकी राष्ट्रपति यति लाचार पनि हुन सक्छन् भन्ने कुराको कल्पना मैले चाहिँ गरेको थिइनँ। यदि तपाईँले गर्नुभएको थियो भने तपाईँलाई नमस्कार छ, तर मैले चाहिँ यो कल्पना गरेको थिइनँ अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रमा यति कमजोर राष्ट्रपति पनि हुन्छन् भनेर। हो, हारजित हुन्छ, हार्न पाइन्छ, तर अर्काको एरियामा छिरेको कुकुर जस्तो टाँगामुनि पुच्छर हालेर हिँड्नु साँच्चै भन्यो भने अहिले डोनाल्ड ट्रम्पको अवस्था ठ्याक्कै त्यस्तै छ। मैले तपाईँलाई अर्को कुरा पनि के भनेको थिएँ भने यिनीहरूले हारिसकेका छन् क्या, दुवै पक्षको हार भइसकेको छ, दुवै पक्ष कमजोर भइसकेका छन्, दुवै पक्ष युद्ध गर्न सक्ने अवस्थामा छैनन्, तर म सक्षम छु भनेर एउटा देखाउने मेलो मात्र भइरहेको छ क्या। यो कुरा मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, आज भन्दैछु र आवश्यक पऱ्यो भने फेरि पनि भन्छु। र स्टेट अफ हर्मुसमा अर्को घटना पनि छ। त्यो घटना चाहिँ के हो भने अमेरिकी स्ट्राइकमा चाहिँ भारतीय पानी जहाजका क्रुहरू चाहिँ मारिए भन्ने कुरा आएको छ। वास्तवमा क्रू मात्र मारिएको होइनन् क्या, तिनवटा पलाउ फ्ल्याग जहाजमाथि चाहिँ युएसले स्ट्राइक गरेको र लगभग लगभग ती तिनटै जहाजमा इन्डियन क्रूहरूले भरिएका थिए अनि त्यो चाहिँ तेल बोक्ने जहाजहरू थिए। फ्ल्याग त पलाउको थियो, तर वास्तवमै भन्ने हो भने त्यो जहाजहरू सबै भारतीय थिए। अब यो सुनिराख्दाखेरि कतिजना चाहिँ फेरि ए भारतको हो भनेर, अब कति कस्तो छ भने हाम्रो नेपालमा एन्टी भारत एउटा सोच पनि छ क्या, ए भारतको हो त्यसो भए त ठिक भएछ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होला। तर एउटा कुरा तपाईँहरूले के विचार गर्नु भने भारतले बोकेर आएको तेलमा नेपालको हिस्सा पनि हुन्छ क्या। यदि त्यो तेल ड्यामेज भयो बाटोमा भने त्यसको क्षतिपूर्ति नेपालले पनि तिर्नुपर्छ। किनकि बिजनेसम्यानले त के गर्छन्, 100वटा लिएर आएका छन्, 100वटा आइपुग्यो भने 100वटाकैमै प्राइस लाउने हुन्, 100वटा लिएर आएका छन् 50वटा मात्रै आइपुग्यो भने त्यो 50वटैमै 100वटाको प्राइस थप्ने हुन् क्या उनीहरूले। जसरी पनि तिर्नुपर्ने हामीले नै हो, मतलब जे जति घाटा पर्छ त्यो ओइल कम्पनीले हामीसँगै वसुल्ने हो क्या। त्यही भएर अमेरिकाले इन्डियामाथि पो एट्याक गर्यो भन्ने कुराले तपाईँ खुसी हुनुपर्ने कारण चाहिँ छैन है। किनकि मैले धेरै सोसियल मिडियाहरूमा देखेको छु, अर्चना व्रत गोविन्दकै हरेक कुरामा इन्डियाको पनि विरोध गरिरहेका हुन्छौँ, त्यो आवश्यक पनि छैन मेरो लागि चाहिँ। हो, बितेका समयहरूमा नेपाल र भारत बिचको सम्बन्ध धेरैचोटि चिसिएको छ, तर ती सबै राजनीतिक कारणहरू थिए, राजनीतिक रोटी सेक्नको लागि जनतालाई जुधाएका थिए क्या। प्रसङ्गवश आइहाल्यो, म त्यसको बारेमा लामो कुरा त गर्दिनँ, तर एउटा कुरा के बुझ्नुपर्छ भने पहिलेका राजनीतिक दलहरूले राजनैतिक रोटी सेक्नका लागि चाहिँ जनताहरूलाई प्रभोग गरेका थिए, जनताहरूलाई प्रयोग गरेका थिए, जनताहरू बिचमा चाहिँ झगडा लगाएका थिए र त्यही भुङ्ग्रामा हामी पसेका थियौँ। नेपाल र भारतबिच जुन जनताहरू बिचमा एउटा मनमुटाव हुन्छ त्यो राजनीतिक उपज हो क्या। यो कुरालाई जब हामीले बुझिसक्छौँ नि, त्यस पछाडि संसारको कुनै पनि देशसँग नेपालले दुश्मनी राख्नुपर्ने या कुनै पनि देशलाई घृणा गर्नुपर्ने अवस्था नेपालीहरूले पर्दै पर्दैन। यति भन्दै तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।